जब अन्याय र अराजकता फैलिन्छ, तब सृष्टिको संरक्षण गर्ने परम शक्तिले पृथ्वीमा अवतार लिनुहुन्छ। यो कथा हो भगवान विष्णुका 10 दिव्य अवतारहरूको, दशावतार, जसले युगौंदेखि धर्मको रक्षा गर्दै आएका छन्। 1. मत्स्य अवतार। एक समय भयंकर बाढी आयो, जसले सम्पूर्ण सृष्टि र वेदहरूको ज्ञान नष्ट गर्ने खतरा भयो। तब भगवान विष्णुले विशाल माछाको रूप धारण गरी राजा मनुलाई र पवित्र ज्ञानलाई सुरक्षित स्थानमा पुर्याउनुभयो। सन्देश: ज्ञान र जीवनलाई जोगाउनु सबैभन्दा ठूलो धर्म हो। 2. कूर्म अवतार। देवता र असुरहरूले अमृत पाउन समुद्र मन्थन गर्दा मन्दराचल पर्वत डुब्न थाल्यो। तब भगवान विष्णुले कछुवाको रूप लिएर आफ्नो ढाडमा पर्वतलाई अड्याउनुभयो। सन्देश: धैर्य र स्थिरताले असम्भवलाई सम्भव बनाउँछ। 3. वराह अवतार। हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई समुद्रको गहिराईमा लुकायो। तब भगवान विष्णुले वराहको रूप लिएर दैत्यलाई परास्त गरी पृथ्वीलाई फेरि माथि उठाउनुभयो। सन्देश: साहसले संसारलाई अन्धकारबाट मुक्त गर्न सक्छ। 4. नरसिंह अवतार। हिरण्यकश्यप नामको दुष्ट राजा कसैले मार्न नसक्ने वरदान पाएको थियो। आफ्ना भक्त प्रहलादलाई जोगाउन भगवान विष्णु आधा मानिस र आधा सिंहको रूप नरसिंहमा प्रकट हुनुभयो र अन्यायको अन्त गर्नुभयो। सन्देश: सत्य र भक्ति सधैँ सुरक्षित रहन्छन्। 5. वामन अवतार। राजा बलि अत्यन्त शक्तिशाली थिए। विष्णु सानो ब्राह्मण बालक वामन बनेर आए र 3 पाइलो जमिन माग्नुभयो। त्यसपछि उहाँले विराट रूप धारण गरी 3 पाइलामै सम्पूर्ण ब्रह्माण्ड नाप्नुभयो। सन्देश: विनम्रताले अहंकारलाई परास्त गर्छ। 6. परशुराम अवतार। जब अत्याचारी राजाहरूले निर्दोष जनतालाई दुःख दिन थाले, तब विष्णुले परशुरामको रूप लिएर अन्याय विरुद्ध युद्ध गर्नुभयो। सन्देश: धर्मको रक्षा गर्न कहिलेकाहीँ कठोर कदम चाल्नुपर्छ। 7. राम अवतार। अयोध्याका राजकुमार राम सत्य, कर्तव्य र आदर्शका प्रतीक थिए। उहाँले रावणलाई परास्त गरी धर्मको स्थापना गर्नुभयो। सन्देश: आदर्श जीवन नै साँचो नेतृत्व हो। 8. कृष्ण अवतार। कृष्ण बाल्यकालमा चञ्चल गोपाल थिए, तर पछि महान मार्गदर्शक बन्नुभयो। उहाँले जीवन र धर्मका गहिरा सत्यहरू सिकाउनुभयो। सन्देश: ज्ञान र बुद्धिले जीवन परिवर्तन गर्न सक्छ। 9. बुद्ध अवतार। केही परम्परामा विष्णुको नवौं अवतार गौतम बुद्धलाई मानिन्छ, जसले शान्ति, करुणा र आत्मज्ञानको मार्ग देखाउनुभयो। सन्देश: साँचो शक्ति करुणा र समझदारीमा हुन्छ। 10. कल्की अवतार। भविष्यमा जब अधर्म चरम सीमामा पुग्नेछ, तब भगवान विष्णु कल्की अवतार लिएर सेतो घोडामा सवार भई नयाँ युगको सुरुवात गर्नुहुनेछ। सन्देश: अन्धकारपछि सधैँ उज्यालो आउँछ। यी हुन् भगवान विष्णुका 10 दिव्य अवतार, दशावतार, जसले प्रत्येक युगमा धर्मको रक्षा र सन्तुलन कायम गरेका छन्। यी कथाहरूले हामीलाई साहस, सत्य, करुणा र आशाको सन्देश दिन्छन्।